दामी छ होइन?
दामी।
कति पर्ला त यसलाई?
पेट्रोलले भुनिया मान्छे यो पर्छ 50,000।
50सम्म पर्छ होइन? अलि यताको कालो डाँडा छ नि, त्यसो ठ्याक्क जस्ट उता चाहिँ राराताल पर्छ। अनि यो डाँडा छ नि, डाँडाभन्दा वरि आयो भने जुम्ला, डाँडाभन्दा परि गयो भने Mugu. Look at the view guys है। तर यो चाहिँ माथि गाउँ हो, यो चाहिँ माझ गाउँ हो। हाम्रो गाउँ चाहिँ तली गाउँ अलिक तल छ। ल चिन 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 ढुङ्गा चिन। ल मरेन मरेन मरेन, ऊ मरेन, हान हान ठोक, मऱ्यो बल्ल मऱ्यो। ल यो पनि मऱ्यो, यो पनि मऱ्यो। Hello everyone, welcome to my new vlog है। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। एन्ड आजको भ्लग चाहिँ मैले चाकपाडे गाउँबाट स्टार्ट गरिरहेको छु है। यो चाकपाडे गाउँ चाहिँ स्पेसल्ली मुगु डिस्ट्रिक्टमा पर्छ अनि एकदमै हाई लोकेसनमा पर्छ है। देख्न सक्नुहुन्छ यहाँ नजिकै हिउँ पनि कति धेरै छ होइन। र यतापट्टि चाहिँ रारा पनि पर्छ, उति डाँडापरि। ल दामी छ होइन?
दामी।
कति पर्ला त यसलाई?
पेट्रोलले भुनिया मान्छे यो पर्छ 50,000।
50सम्म पर्छ होइन?
50सम्म हुन्छ।
दाजु कति पर्छ यसलाई? हाम्रो 50भन्दा माथि होइन। एकदमै लेकाली भेगमा पाउने एकदमै हाइब्रिड जातको साँडे हो है।
यहीको भयो 50।
यो चाहिँ त्यही 4-5 ठुलै बड्डो हो यता त ओडाउ। सो एभ्रिवान, अहिले हामी चाकपाडे गाउँमा छौँ है। सो बिहान उठेर त्यही 10-12 बोटा स्याउको कलमी गऱ्यौँ, त्यसपछि खानासाना खाएर अहिले चाहिँ हामी यसो न गाउँमै रमाइरहेको छौँ होइन दाजु। अनि भीमदाजु चाहिँ यहाँ हुनुहुन्छ। अनि फेरि देख्न सक्नुहुन्छ गाइज है, उता डाँडा छ नि, अनि त्यो डाँडाहरू छ नि ठुलो हिमाल, र यो अलि यताको कालो डाँडा छ नि, त्यसो ठ्याक्क जस्ट उता चाहिँ राराताल पर्छ। अनि यताको ठुलो डाँडा छ नि त्यो चाहिँ मुर्मा टप,
इन्डिया कता कतै गयो नै।
उ त्यो देखिने चाहिँ चुचेमारा lake.
ससुरा हान न बेडा, ससुरा हान न। बेडा के भन्यो फेरि भन्यो के भन्यो अरे हाला अरे
कोही काँटा कुटा कोही।
Finally we are back to the Chakpade village है। हामी चाहिँ यहाँबाट ब्याक हुन लाग्यो। अनि हिजो हामी राति त्यही 7 बजीतिर पुगेका थियौँ, अनि अहिलेसम्म बस्यौँ यता। अनि दाइको ससुराली अनि मेरो अलिकति मामाको घर पर्छ है, मामा भन्छु म यताउति। सो अब हामी चाहिँ यहाँबाट ब्याक हुनु लाग्यो। You can see guys. तर यो ठाउँमा चाहिँ चिसो चाहिँ यस्तो बबाल चिसो हुन्छ, यस्तो दामी चिसो हुन्छ है, किनभने यो एरिया चाहिँ एकदमै हाई ठाउँमा छ क्या, त्यही भएर पनि हो। It's not a बजार, तर पनि बिच बाटोमा यस्तो दामी ठाउँ छ गाइस, देख्न सक्नुहुन्छ है। चारैतिर फाटै फाट, बिचमा सानो दामी गेस्ट हाउसहरू, होटेलहरू। अनि यताबाट आइरहेको छ रोड, जुम्लाबाट आएको खतियार जाने road. Green tea with lemon tea.
हामी चाहिँ यहाँबाट ब्याक भइसकेको। अनि अलिकति आज मौसम 2-4 दिन भयो एकदमै कुल छ क्या, त्यति राम्रो घाम पनि लागिरहेको छैन, त्यति राम्रो त्यो बादल हिउँ पर्ला पर्ला जस्तो न कस्तो न कस्तो टाइपको भइरहेछ है। सो अनि यहाँ बसेर चिया सिया खाइयो। एन्ड गाइज देख्न सक्नुहुन्छ पाटनमा घोडाघोडी चरिरहेको छ है। ओ my God, पुरै बिचमा बरफ जमेको छ, यसलाई स्पेसली ठाडो भन्छ है। सो घोडाघोडीहरू चरिरहेको छ। दाइ यो कस्तो घोडाघोडी होला यो?
अब होला नि कसैका छौला लाया पाड्न लाया घोडी है भन्दा
चाकपाडा त होइन नि
होइन नि।
यार, तर यार कसका घोडाघोडीहरू हुन् हिउँ बर्खै।
ए हो पर त्यो मेरो जोइको हो यार।
आ प्रति अग्लो रातो हो।
हो पर त्यो मेरो जोइको घोडो यार। रातो।
ए तिम्रो दाजु दिएको थियो त्यही होइन
यही हो, मैले बिर्रिन दिमागै छैन दशा।
दशा। अब यहीँ कसको घोडाघोडीहरू हुन्, अब पाटनमा चरिरहेको छन्, हिउँद बर्खा पाटनमा चरिरहेको छन्। यस्तो पनि हो, आजभन्दा केही वर्ष अगाडि हाम्रो गाउँठाउँतिर घोडा घोडी खच्चरहरूको एकदमै हाई भ्यालु क्या। यहाँको साधन भनेकै घोडाघोडी त हो नि है। हिमाली भेगको मानौ अब हुम्ला, जुम्ला, कालीकोट, मुगु
गाडी भनेकै हाम्रो लागि हवाईजहाज भन्यो नि, प्यारासुट भन्यो नि, हाम्रो यही नै हो कि यो घोडा घोडी पहिलाको जमाना।
हो पहिलाको जमानामा है। अहिले फेरि कस्तो भइदियो भनेपछि थोरै डेभलपमेन्ट भइदियो है, घर घरमा गाडी घोडा पुग्न थाले। अनि गाडी घोडा पुगे सँगसँगै यी घोडाघोडीहरूको खच्चरहरूको लोप भयो क्या अलिकति भए पनि अस्ता छैन यार। देख्न सक्नु हिउँ बर्खै चरिरहेछन् है यी घोडाघोडीहरू, इग्नोर गरिरहेछन् क्या। पहिलाको तुलनामा भइदिएको भए चट्ट यतिखेर घरमा हुन्थे, पालेर राखेका हुन्थे, छुट्टै सान हुन्थ्यो क्या होइन। घरमा घोडाघोडी पाल्नु खच्चर पाल्नु भनेको छुट्टै सान हुन्थ्यो क्या होइन। पहिला हाम्रो पनि थियो, घोडाघोडीहरू थियो, खच्चरहरू थियो। हामी अङ्कल म
घोडा घोडी चाल
सामान लगेर यहाँ गोठीझुला बजार छ हाम्रो स्थानीय बजार, त्यहाँबाट सामान लगेर रातालको बाटो हुँदै हामी गमगढी बजार जान्थ्यौँ, हुम्ला पुगिन्थ्यो है। त्यो सामानहरू ढुवानीहरू के सामान लगेर कहिले चाउचाउ बिस्कुट त्यो हुन्छ नि पसलको सामानहरू लगेर पुगिन्थ्यो। तर अहिले सबै गाडीले पुर्याइहाल्छ, यिनीहरूको कामै छैन नि है। सो त्यही हो। And guys look at the view है। हामी चाहिँ अहिले छोटेमा छौँ। यो स्पेसल यो एरियालाई छोटे भन्छ। तर यो ठाउँको सौन्दर्यता के कहिल्यै कमी नहुने भने बर्खा मास हरियाली हुन्छ, फुलहरू फुलेको हुन्छ, भेडाहरू हुन्छ, गोरुहरू हुन्छ, घोडाघोडीहरू हुन्छ है, मान्छेहरू हुन्छ। यति रमाइलो हुन्छ कि यस्तो यस्तो क्या यहीँ बस्नु बस्नु लाग्छ क्या। फेरि हिउँदको महिना पनि त्यस्तै क्या। लुक एट the guys, पुरै हिउँ हिउँ परेको छ है, सेतो हिउँ परेको छ या। अनि क्या मजा आइरहेको छ यार। सो एभ्री वान, फाइनल्ली हामी चाहिँ यो डाँडामा आइपुग्यौँ है। यसलाई स्पेसल्ली डोबकाँध कालागाँड भनिन्छ है। सो यो डाँडाभन्दा चाहिँ यता जुम्ला, यता मुगु। हामी चाहिँ अहिले मुगु र जुम्लाको सिमानामा छौँ है। यो डाँडा छ नि, डाँडाभन्दा वरि आयो भने जुम्ला, डाँडाभन्दा परि गयो भने Mugu. Oh my god, oh my god, मेरो नाकबाट, oh my, where is my रुमाल या। हामी त्यो माथिको त्यो डाँडा छ नि, डाँडामा 1 घन्टा बसेको, जस्ट अलिअलि भिडियो प्लस फोटो म खिचिरहेको थियौँ है। सो एकछिन बसेको गाई, यति चिसो भयो, यति चिसो भयो, मेरो नाक पुरै रातो भइसक्यो भने क्या है। हेर्दा हेर्दै हिउँ पनि आइसक्यो क्या है। तपाईँहरूले त देख्नु भएको होइन होला, हिउँ परिसकेको छ गाई चाहिँ। अनि बाटो पनि यस्तो छ, कुछ बाटो चिप्लियो भने सिधै तल खाडलमा। ए भीम दाई, खै त्यो हरारे ट्यापो, ए कहाँ जाने हौ त, घर जाने हो त। सो
देखि नै तैँले फालिआइसिकन अघि ठाडो पऱ्यो। ए भाइ बिस्तारै आउनु यार, नि बोलौ चिसाल टाढो परेको।
आउनु त मजाले आउनु, फास्ट आउनु होइन।
अलिकति हिँड्यो भनेपछि जाडो पनि कम हुन्छ नि, अलिकति तातो हुन्छ क्या।
नाकहरू सिकान ठाडो परेको।
अघि चाहिँ चिसो थियो है, हिउँ पर्ला पर्ला जस्तो भएको थियो, अहिले चाहिँ घाम लागिरहेको छ मस्तको। हामी पनि गाउँ पुग्न लागिसक्यौँ, तपाईँहरूलाई गाउँ देखाउँछु। Look at the view guys है। तर यो चाहिँ माथि गाउँ हो, यो चाहिँ माझ गाउँ हो। हाम्रो गाउँ चाहिँ तली गाउँ अलिक तल छ। ऊ त्यो तल हरियो टिनाले गर्छ नि डाँडामा, त्यसको ठ्याक्क तले चाहिँ गाउँ पर्छ, तली गोठेलबाट। यो चाहिँ माझ बुढो, यो चाहिँ माथि बुढो। कहाँबाट आयो ओए?
पढ्न।
ट्युसन पढ्न आयो अल्लै? कति वर्ष पढ्दा हे?
6 6
तँ कति पढ्ने? यो चाहिँ हाम्रो भैलेको टिम त, हामी त भैलो खेलेको थियौँ है। अब यो नानी मान्छे हामीसँग भैलो। अन्त त
3 5।
त्यो दाँत मेरो दाँत सानो रहेछ यार।
2 hours later.
So finally guys म गाउँ पुगिसक्यो है, देख्न सक्नुहुन्छ। It's welcome back to my video है। सो अनि हामी चाहिँ अघि दिउँसोको 2-3 बजीतिर घर पुगेका थियौँ। अनि ठ्याक्क 2 घन्टा पछि फेरि मैले भिडियो स्टार्ट गरेर आएको छु। तिमीहरूले कुन गेम खेलिरह हौ? कुन गेम खेल? ढुङ्गा डाली हो। ल चिन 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 ढुङ्गा चिन। ल मरेन मरेन मरेन, ऊ मरेन, हान हान ठोक, मऱ्यो बल्ल मऱ्यो। ल यो पनि मऱ्यो, यो पनि मऱ्यो, फेरि फेरि त्यसलाई they. So यो चाहिँ ढुङ्गा डाली गेम है, यो चाहिँ एकदमै फेमस गेम क्या, एकदम फेमस गेम क्या। हामी बचपनमा नानी बाबु जति हुँदाखेरि बहुत खेल्थ्यौँ है। सो त्यही हो। अनि म अघि चाहिँ घर आइसक्यो है। घर आएपछि अनि एउटा कुराको डर लागिरहेको थियो है, किनभने अब घरमा बुढी बजै हुनुहुन्छ, अनि दुई घरको गोरु हाल्नुहुन्छ, गोरुलाई खर पानी के के दिनुहुन्छ, अनि बजैले गाली गर्नुहुन्छ कि अलिकति बजैले दुःख भयो कि सोचिरहेको थिएँ है। तर बजैले केही गाली गर्नु भएन है, त्यो नै मेरो लागि ठुलो कुरा हो, खुसीको कुरा। सो त्यही हो, अहिले चाहिँ म जाँदैछु युट्युबमा भिडियो अपलोड गर्न।